एउटा चोक्टा मासु दिएन भन्न यार मलाई। ल यार, जान यार उता यार। बिरामीलाई मेरो साथीहरूले, भ्लग हेर्ने साथीहरूले बिरामीले अगाडि राखेर एक टुक्का दिएर चाहिँ बिरामीलाई भन्दा यार।
दिन्छु म तोडेर।
मैले दिइसकेँ, तर खाइ पनि सक्दैन।
ल यो पोलेको मासु खान्छु कि। मान्दा ए नुन मान्दा।
उहिले फेरि झऱ्यो यार।
छिटिस नि खान्थ्यो किन?
हुन्छ भोलि।
छिटो पाएँ मान्दै। ल तिमीले तातो तातो पोलेको खाऊ। यो दुई टुक्रा पारिदिन्छु दाइ। तिनीहरूलाई एक दुईजनालाई।
ए
ए त्यत्रो खाइदियो, खाएको छैन।
कस्तो दामी पारेर खानु ए ला धरि त आज पनि। हुन्छ। गर्छ। तपाईँको माइत कहाँ अरे? अर्खा? ए। तपाईँ पनि देखिनु कि तपाईँको आवाज एकदम सफ्ट नरम छ कि। तपाईँ त्यो आवाज रिसाउनु भयो भने रिसाएको भनिदिनु गर। छेपारे ढेँडो। हजुर, पिठो हाल्नुहुन्छ? हो र? अच्छा, यसरी हो। यो एकैचोटि सबै हालेर त्यस्तो गर्ने होइन, बिस्तारै बिस्तारै हाल्ने हो। अच्छा, तर यसलाई मिहिनेत चाहिँदो रहेछ है पकाउनुलाई त। भात जस्तो नहुने चाहिँ होइन, यो सर्लक्क हालेपछि नहुने कि, मिहिनेत रहेछ यार। हजुर, कहाँ बनाउने हो, कोदो त देख्नु पाइन्न।
त्यो पिजामा के गर्छ राति?
होइन,
पिजामा जम्मै बाटा मात्र भयो।
तल त्यहाँ अग्लो थियो, ओह्रालो थियो होइन, उसले त्यसलाई डाउन गर्नु पऱ्यो, स्पेस पछि आउँछ, अनि त्यो अनुसार माथि काट्नु पर्ला भने डाउन गरेको पहिला सुरु।
ए
त्यो उकालो थियो नि त त्यहाँ होइन, अहिले छैन नि, त्यहीँ
हेलो हेलो हेलो।
त्यो गइरहेको अलिक धेरै डाउन छ
ए म ढिँडो खाएको थिएँ, एकैछिनमा कल गरेँ।
यता, यो खोल्सा क्रस गर्छ डाउन छ बाटो, यताको तल उकालो छ नि, त्यो उकालो बेला
त्यो त पारी जाली हाल्यो भनेको त इन्जिनियर त्यही भन्नु त के हो के हो।
जाली त हाल्नु।
ढिँडो खाँदै हो एकछिनमा कल गरेको म।
यहाँ रोक,
मेरो युट्युब च्यानलमा आउँछ के, मिनी भ्लग आउँछ।
त्यहाँ छ त।
युट्युब च्यानलमा आउँछ अरे भला ढिँडो खाएको नि हेर्नु।
दिदी नमस्ते, नमस्ते दिदी, आराम हुनुहुन्छ?
त्यसरी ठाउँमा तातो खान लाग्छ भन्नु के।
आराम हुनुहुन्छ नि? दिदी के भन्नु, बुढी भन्नु
जेठान दिदी कि जेठान दिदी दिदी भन्नु त पर्यो।
पहिला गाउँ एउटै गाउँको हो र हामी, अब अलि सानोले अब दिदी भन्नु पऱ्यो।
त्यही त।
उहाँलाई मैले जेठा भन्ने तपाईँलाई मैले बहिनी भनेर हिँड्दा त अलिक मिलेन, सुहाएन।
के भन्न खोज्नु सर फेरि भन्नु त तपाईँ फेरि।
यस्तो के, हामी एउटै गाउँको मान्छे पहिला, अनि उहाँले बिहा उतातिर बिहा गर्नुभयो, उहाँ फेरि मेरो ससुराली पर्नुभयो, गाउँको भयो भने दिदी त भन्नु पऱ्यो।
अँ
त्योभन्दा कान्छी हुनुहुन्छ होला, कान्छी हुनुहुन्छ त नाताले गर्दा अब दिदी भन्नु
कान्छी त हो, कान्छी त हो, नाटक गर्दा दिदी भन्नु पऱ्यो त।
त्यही खानु खोजेँ, त्यही खानु खोजेँ बिचरा।
लेखक कसैले मलाई दाइ भन्नुहुन्छ, अब के भन्ने, दाइ नभन्नुहोस् भन्ने होला। त्यस्तो के यहाँ त भन्नुभयो, फेरि अरू मान्छे भएको बेलामा दिदी नमस्ते भन्दाखेरि मलाई दिदी नभन्नु नभन्नु भयो, त्यही हो।
ढिँडो मिठो ढिँडो खानुहोस्, भात भात खानु भात
ल ल म एकछिन कल गरेँ।
ढाँडे ढेँडो खाने भात खाने
ल्याइदिउँ ढिँडो ल्याइदिउँ।
म एकछिन है, म खाँदैछु, सक्छु म।
माग्नु खानु ठुलो भात खाने पनि छ, ढिँडो खाने पनि छ।
यो गर्नु ढेँडो खान्छन्, ढेँडो आएको भात कहिले यसो
भन्नु त पोका छन्।
मैले खानु जान्ने चौका के थियो के
भात ल्याइदिउँ न दाइ, भात ल्याइदिउँ न।
हजुर खाँदैछु अहिले, यो सक्छु, यो सक्यो भने खानु मन लाग्ने, मैले भात ढिलो खानु मन लाग्छ,
मासु खानु, मासु खानु, मासु त्यो बाबुलाई
मासुसँग खाइरहेको मासु छ हुन्छ
मलाई पनि छ।
खानु खानु
खाइ मात्रै भयो।
बुवा बुवाले
अलि पनि एक पनि भात दियो त।
भात।
म कस्तो कन्फ्युज भएँ कि एकचोटि सन्तान नमस्कार गरेँ, म पछि आफै के भयो, मैले किन गरेँ कि यस्तो पछि म आफै सोच्दा सोच्दा पागल भयो यार।
मामा
दिदी भन्दा
तरकारी ल्याइदिउँ बुवा।
तपाईँको बुढीलाई पो दिदी भन्नु त, उसलाई चाहिँ कसरी दिदी भन्नु, त म अन्त कान्छो हो
तपाईँ ल्याइदिनु मासु
ए भयो भयो अनि सबै भयो
त, हो कि र? अब दिदीकै
मैले थाहा पाइदिएको भन्दा नि, मैले थाहा पाइदिएँ।
ल्याइदिउँ
थाहा पाउनु भएन।
भयो म त यो बाबाले त्यो
खाने के मासु खानु, मासु खानु बाबु, मासु खानु है, रहरको मासु
म यार सोच्दा सोच्दा किन नमस्कार
दाइ
ल्याएको
मासु छ भने
कि आफूभन्दा सिनियर भयो भने नमस्कार गर्छु,
दाइ ढेँडो ल्याइदिउँ, भात ल्याइदिउँ दाइ।
थोरै ढिँडो ढिँडो थोरै
मासु हुन्छ त्यो
रेस्पेक्ट गरेर खाना अलिक बढी नमिल्नु ढिलो
यति मासु।
सबभन्दा ढिँडो
हो।
दाइ मासु दाइ
मासु छ,
खानु
खानु के थोरै खानु।
पुग्छ। नै
बरु खायो भने मारौँला, खानु नखालौँ होइन।
रहरको चिज गरेर त नखाने, खानु न।
बुवाले खानु न, बुवाले रस मात्रै खाने बुवा यसको।
बाँकी हो क्या म कस्तो के भयो आँट्थेँ कि अब के भनेर बोल्नु भन्ने भयो कि आँट्थेँ कि के भयो के भयो।
असुस्ती खानु आँट्ने खानु हो बाबु, आरामले खानु
यसो चाहिँ भन्नु त मलाई ज्ञानी नमस्कार गर भनेर उसलाई
थोरै राख्नु है, धेरै थोरै राख्नुहोस्,
खानु खानु ठुलो पेटभरि।
थोरै राख्नुहोस् है, बढी भयो
साग ल्याइदिनु दाइले, भात ल्याइदिनु।
पुग्छ सबै
मलाई थोरै भात दिनुहोस्, मैले ढिलो खाने भयो भयो नखाने पुग्यो
ढिलो खानु के
हो मिठो खानु खाने न त
रहर होइन,
र हो
किसिमले के गरेको
त्यो सिस्टम लेख्दा गऱ्यो होइन।
त्यो त ओपिलो खतरनाक भएको
यसो चुक्ने चपाउनु मिल्दैन कि, चपाउनु मिल्दैन टाँसिहाल्छ लिएर
थोरै भात हालिदिनु, अझ भात हालिदिनु, थोरै आधी त्यसको आधी हालिदिनु, खाइन्छ होला त्यति हाल्नु राम्रो खाइन्छ होला। बस ल
साग ल्याइदिउँ दाइले।
पुग्छ।
मलाई ताक पानी
तातो त पानी तातो छैन के
हो।
टाढो कसलाई आइज कान्छी हेर्छ
मिल्दैन।
दाइले
नाम।
दाइले पानी।
मलाई तपाईँको बिना र बिचमा दाइको याद आयो कि किन उहाँ दुई काम गरेर नि मैले ढिलो खाना मन लाग्यो, मैले ढिलो खानु भन खानु त खाँदैन नखानु त उयो त्यति भयो
आएछ त तल भुक्तो त ठाउँ ठाउँ
त्यस्तै चपा खाने रे। अनि त्यो भात मुछेर तुमुस दिने कि
मैले त्यो भिडियो हेर्दा मैले साग घरमा ढिलो खाएर साग मुछेर बसेको छु।
डोलो बारो खबा
त्यही याद आयो।
भिडियो गरेको यहाँ खाएको।
मैले पनि कालो प्लेन यस्तै आयो हो नम्बर पुग्छ बिहानै बढी बढी खानु भने म घोट्टा बढी फाल्दिनँ फेरि
बाका नै बाबा सब खानिदियो।
बिहान दिउँसोमा खाएको छुइनँ खाना।
कान बसेको बोल्दा नि के कान बस्ने अलिक बोल्यो भने बरु चिया चाहिँ सकेसम्म नखाने भने
त्यो पानी पुच्चा पऱ्यो, त्यो पानी पुच्चा पऱ्यो है। हेकुलो गरिदियो कि मिस पनि हेकुलो कलेजो कति काट्ने कुरा छ, म खोज्छु मासु फ्राई गर्छु र सुप पकाइदिन्छु भनेर
कुनै
चारवटी पर्छ भने सानो
काटिसकेको छ गरेर खाना तर
पानी चलाउनु फोन गरे गरेको छ क्या भेट आउँछ।